नमस्ते, यो एउटा भिडियो हेर्नुहोस्, त्यसपछि म यो भिडियोको बारेमा संक्षिप्त कुराकानी गर्छु। तपाईले यो भिडियोमा यो सानो बाबुलाई सास फेरेको तरिका, यसलाई हामीले कोखा हान्नु भन्छौँ, चेस्ट रिट्र्याक्सन भन्छौँ हामी मेडिकल टर्ममा, जुन कि सानो नानी बाबुहरूलाई सास फेर्न गाह्रो भइसकेपछि यसरी सास फेर्न थाल्छ भनेर बुझ्नुपर्छ। सानो नानी बाबुहरूलाई अहिले सिजन पनि छ, मौसम चेन्ज परिवर्तन भइरहेछ, भर्खर पानीहरू परेर होइन, अब बल्ल मनसुनबाट चाहिँ विन्टर सिजनहरू आउन थालेछ। यस्तो बेला नानी बाबुहरूलाई चाहिँ एकदमै रुगामर्की, भाइरल रुगामर्की खोकी लाग्ने, ज्वरो आउने हुन्छ। र भाइरल रुगामर्की ज्वरोहरू आउँदाखेरि के हुन्छ, बच्चाहरूले बिस्तारै बिस्तारै कफहरू जम्न थाल्छ र सास प्रश्वासको नलीमा कफहरू जमेर बस्दिन्छ। श्वास प्रश्वासको नलीबाट जुन फोक्सोमा हावा पुर्याउने ठाउँहरू हुन्छ त्यहाँ कफहरू जमेर बस्दिन्छ र त्यो नलीहरू रुगाखोकीले गर्दा, इन्फेक्सनले गर्दा, भाइरल इन्फेक्सनले गर्दा, ब्रोन्कियोलाइटिसहरूले गर्दा त्यो नलीहरू इन्फ्लामेसन भइदिन्छ, त्यहाँ सुजनहरू हुन्छ। त्यो सुजनले गर्दा जुन बच्चाले सास तान्छ त्यो सास निर्वाध रूपमा आफ्नो ठाउँमा नजान सकेर, किनभने त्यहाँ अब्स्ट्रक्सनहरू हुन्छ, त्यहाँ रुकावटहरू हुन्छ, कफहरू जमेर त्यो आफ्नो ठाउँमा नजान सकेर बच्चाले अत्यधिक बल पुर्याउनु पर्छ। त्यो सास पुर्याउनलाई जहाँ जानुपर्ने त्यो फोक्सोलाई फुलाउनलाई बच्चाले अलिक ज्यादा ज्यान लाउनुपर्छ, ज्यादा दम लाउनुपर्छ हावा पुर्याउनलाई। र त्यो दम लाउने क्रममा बच्चाले कोखा हान्न थाल्छ र त्यो कोखा हानिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि मेरो बच्चालाई सास फेर्न गाह्रो भइसकेको छ र यति बेलै हो तुरुन्तै आफ्नो नजिकको अस्पताल वा नजिकको स्वास्थ्यकर्मीलाई देखाइहाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ ढिलो नगर्नु होला। बच्चाको बिस्तारै कोखा हान्न थालेपछि बिस्तारै शरीरको अक्सिजनको मात्राहरू घट्न थाल्छ र त्यो कहिलेकाहीँ घातक हुन सक्छ। धन्यवाद।